भएको त्यो मलाई अहिले पनि त्यो एउटा बच्चामा मलाई इन्जेक्ट गरेको कुरा, त्यही एउटा मसँग तपाईँको ऊर्जा छ। हेर्नुहोस्, एउटा तपाईँको आवश्यकताले तपाईँ पनि डाक्टर हुनुहुन्छ, तपाईँ सेना हुनुहुन्छ, तपाईँ नेता हुनुहुन्छ, तपाईँ जे पनि हुनुहुन्छ, तर तपाईँसँग सधैँ रहने भन्ने कुरा तपाईँको एउटा नैतिकता हो, तपाईँको एउटा तपाईँको व्यवहार हो। र यो हिसाबले म मोहन वैद्य किरणज्यूलाई मेरो अहिले पनि सलाम छ, मेरो अहिले पनि उहाँलाई सम्मान छ। मोहन वैद्यज्यू, मलाई थाहा छैन धेरै कुरा उहाँसँग मेरो सम्मान, आजै पहिलाचोटि मैले तपाईँले यस्ता पात्रहरूलाई शिक्षा दीक्षा दिनुभयो। यत्रो 10-12 वर्ष तपाईँले लडाइँ लड्यो, तर जन्माउनु भयो फेरि नेपालमा शाह शासन पनि होइन, फेरि जन्माइदिनु भयो तपाईँले ती पात्रबाट। राणा शासनमा पनि जुद्ध शमशेरको शासन, जसको पालामा 4 शहीदहरूले चाहिँ शहादत प्राप्त गरेका थिए। अहिले तपाईँका पात्रहरूले तपाईँको नेपालमा अहिले यो वैचारिक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, हेर्नुहोस् है, ऋषि धमलाजीले भन्नुभयो राजाको पालामा पनि गणतन्त्रको कुरा भएर रहेछ नि त, होइन र? एउटा ऋषि धमलाले छाप्न सकेको रहेछ नि त त्यो कुरा, त्यति पाच्य रहेछ नि त त्यतिखेर भन्दा। अहिले हामीले यो कुरा गल्ती छ भन्दा राष्ट्रको लागि बोल्दा, यो कुरा तपाईँको लडाइँ हुँदैन वार्ता गर भन्दा उहाँहरूको हामी प्रतिद्वन्द्वी एउटा दुश्मन बन्छौँ। हेर्नुहोस्, सायद जुद्ध शमशेर बन्दैछन् तपाईँका शिष्यहरू। सर प्लिज, अहिलेका तपाईँको यो हाम्रो विप्लवजीको समाधान तपाईँको हातमा छ। It is possible. सधैँभरि आमा बाउ पछिको पूज्य भनेको गुरु नै हुन्छन्। तपाईँको चेला हो प्रचण्डजी, तपाईँको चेला हो बादलजी, तपाईँको चेला हो विप्लवजी। तपाईँको धर्म तिनीहरूलाई मिलाइदिनुहोस्, ल्याइदिनुहोस्। म विप्लवजीलाई अनुरोध गर्छु, उहाँ अपराधी होइन, उहाँलाई वार्ताको रूपबाट तपाईँले ल्याउनुपर्छ, सरकारले ल्याउनुपर्छ। मैले यही कुरा भन्दा मलाई विप्लवको किताबमा यो सरकारले धकेल्न खोज्छ। हेर्नुहोस्, विप्लवजीले हतियार उठाउनुहुन्न, मान्छे मार्नुहुन्न, तर देशमा भएका नयाँ जुद्ध शमशेरहरूको विकृतिलाई प्रेम सिंहले, राम सिंहले, विप्लवजीले, मोहन वैद्यज्यूले, दमननाथ ढुङ्गाना सबैले विरोध गर्नै पर्छ। हेर्नुहोस्, यो अहिले चाहिँ राणा शासन होइन। मोहन वैद्यज्यू, तपाईँले राणा शासनको जन्म दिनुभयो, तपाईँकै शिष्यहरूले दिएका हुन्, म तपाईँलाई ब्लेम गर्छु। यो मेरो एउटा बन्धुकीय विचार बुझाइ हो। यही सिलसिलामा म एउटा पूर्व सैनिक हुँ, तर म अहिले तपाईँ जत्तिकै नागरिक हुँ, मलाई सैनिकैले छुँदैन। कसैले तपाईँको ममाथि तपाईँको राष्ट्र विप्लवको बात लाग्छन् भने, मैले गल्ती गर्छु भने मलाई सिडिओले मलाई समाउने हो, प्रहरीले समाउने हो। यो यस्ता तपाईँको कातर सरकारले सेनाको बैशाखी नटेकोस्। मेरो अनुरोध छ, तपाईँले गर्नुहोस्। मैले राष्ट्र विप्लव विद्रोह गरेको छु भने, झुट्टा कुरा गरेको छु भने मलाई जे गर्नुहोस्, फाँसी झुन्डाउनुहोस्, मेरो पेन्सन रोक्ने रे। हेर्नुहोस्, मैले बोलेको छु। सरकारलाई मेरो सर्वस्व हरण गर्न सक्ने क्षमता छ। यो सम्पत्ति, यो जमिन भनेको सरकारको हो। प्रेमसिंह बस्नेत के को पेन्सनको कुरा गर्नु छ तपाईँहरू? मलाई सर्वस्व गर्ने मेरो गल्ती छ भने त्यो त्यत्रो क्षमता रहेको सरकार किन रुने? म जस्ता अर्का व्यक्तिहरूलाई म भन्छु, म जहिले पनि एउटा हेर्नुहोस्, कालोलाई कालो बोल्ने छु, गोरोलाई गोरो बोल्ने छु। र अर्को कुरा अघि यहाँ आहुतिजीले बोल्नुभयो, नेपालमा यो आतंकले मर्छु भन्ने तपाईँको दुईटा, कि त मर्छु भन्ने भावनाले यहाँ चाहिँ पीडित रहेछन् हाम्रा प्राज्ञ विज्ञहरू, कि चाहिँ विदेशीकै धनले थिचेर राखेको, दुईटा मैले पाएँ। हेर्नुहोस्, त्यो भएको हुनाले त्यो कुरा पनि सही हो। यहाँ बाँच्नुलाई पनि तपाईँले सहेर बस्नुपर्ने रहेछ। अहिले यस्तो रेजन अफ टेरर भन्छ, यो आतङ्कवादको राज्य। हेर्नुहोस् भन्दाखेरि यो चिजहरूमा तपाईँ मिडियाहरू, तपाईँ रेडियो, तपाईँ मिडिया, मास मिडियाहरू हेर्नुहोस्, अहिले लडाइँको कुरा गर्नुहुन्छ, 50% भन्दा बढी लडाइँ युद्ध लड्ने भनेको मिडियाको साथले हो। हेर्नुहोस्, तपाईँको राज्य सफलता विफलता हुने भनेको कुरो मिडिया हो। हेर्नुहोस्, किन 17 सालमा राजा महेन्द्रको शासन सफल भयो? किन तपाईँको पछि 63, 62, 52, 55मा, 56मा किन राजा ज्ञानेन्द्रको भएन त्यो स्टाइलले? किन? It was media. हेर्नुहोस्, राजा महेन्द्रले पञ्चायत व्यवस्था ल्याउँदाखेरि त्यतिखेर जज साहबहरूले भन्थे 74-75 दिनमा जुम्ला हुम्ला तपाईँको डोल्पाको जनताले थाहा थिएन। त्यो के भयो के भयो थाहा नै थिएन, संसारमा देशभरि थिएन। हो, अहिले तपाईँहरूले 1 मिनट 1 सेकेन्डभित्र तपाईँले यसको लागि अभिमत र तपाईँको विद्रोह जन्माउन सक्नुहुन्छ। हेर्नुहोस्, मैले बुझेको छु, मैले जानेको छु। यो हिसाब किताबबाट जुन रेडियो मिरमिरेको एउटा पृष्ठभूमि कुरा गर्दाखेरि तपाईँ रेडियो मिरमिरेका कलमजीवीहरू, तपाईँ क्रान्तिको साथ जन्मेको मैले बुझेँ। अहिले आएर आउँदाखेरि तपाईँहरू नडराउनुहोस्। हेर्नुहोस्, यो बाघ भन्ने कुरा, तपाईँ कम्युनिस्ट भन्ने कुरा, काङ्ग्रेस भन्ने कुरा अहिले यहाँ जे भएको छन् यी चाहिँ झुट रहेछन्। हेर्नुहोस्, मैले देख्ने कुरा, मैले चाहिँ किन्ने नुन, किन्ने चामल, मैले किन्ने सिटामल, मैले खाने तपाईँको डेली युजेस चिजहरू, यसमा परिवर्तन आयो भने तपाईँको रोल्पाको मान्छेले, डोल्पाको मान्छेले सरल मूल्यमा तपाईँको नुन आयो भनेदेखि त्यही नै रहेछ प्रजातन्त्र, त्यही नै रहेछ लोकतन्त्र, त्यही नै रहेछ तपाईँको कम्युनिस्ट तन्त्र। तपाईँको चाहिँ एउटा प्रचण्डजी, एउटा बाबुराम भट्टराईजी जस्ता लगायतहरू तपाईँ सडकका कुरा गरेर अहिले बङ्गालका नवाब भएर तपाईँहरू हेलिकप्टर लिएर स्नान गर्न जानुहुन्छ, अमेरिका जानुहुन्छ। हो, तपाईँको परिवारलाई, मलाई चन्द्रमामा पनि गएर उपचार गर्ने स्वतन्त्रता छ, त्यसमा विरोध छैन। तपाईँको स्रोत के हो? स्रोत के हो? तपाईँ, मैले यसै फोरमबाट भन्छु, मेरा मोहन वैद्यज्यूको चेला पुष्प कमल दाहालजी तपाईँको साथमा 2 तोला कि 3 तोला सुन र 2 कट्ठा जग्गा भन्दा के पनि छैन। 60-70 लाख रुपियाँ कसले खर्च गर्यो? के अमेरिकाले गर्यो? के ओलीजीले गर्यो? कोही व्यापारीले गर्यो? यो जान्न पाउने अधिकार तपाईँ पत्रकारको हो, मेरो हो। होइन भने तपाईँहरू नेकपा होइन त लुटेरा कि के के भनेर चाहिँ विप्लवजीलाई बोल्न सक्ने तागत भएकाहरू तपाईँहरू के हो त? तपाईँहरू लुटेरा कि डाका हुनुहुन्छ? के यो सरकार चलाउने र तपाईँको सरकार चलाउनेमा र अहिले चाहिँ प्रचण्डजी आदि आदि भागदार हुनुहुन्छ? के नैतिकता खोइ? हेर्नुहोस्, हामी क्रान्तिकारी पनि होइनौँ, हामी केही पनि होइनौँ, तर एउटा नागरिक हौँ। हेर्नुहोस्, मेरो अनुरोध छ, यो अहिलेको जमानामा तपाईँ हामीलाई थिचेर होइन, यो गल्ती गर्दैछ यो सरकारले। हेर्नुहोस्, यो चिचिमिरा पनि यो धेरै चाहिँ काल आउन लागेपछि मलाई लाग्छ बत्तीको छेउमा, आगोको छेउमा आएर फुरफुर गर्छ होइन। यिनका डन टाइपका रञ्चा के अरे यो सञ्चार मन्त्रीहरूदेखि म देख्छु यहाँ चिजहरू भन्दा अघि धेरै कुरा आइसक्यो। यहाँहरूलाई यो 12 वर्ष कानुनी रूपबाट पुरा गर्नु भएको रहेछ, जुन देशको लागि तपाईँले एउटा decade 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 to decade तपाईँहरूले सङ्घर्ष गरेको मैले मनन गरेको छु। तपाईँहरूलाई बधाई छ। र फेरिको दिनमा हामीमा पनि म तपाईँहरूलाई एउटा वैचारिक रूपबाट र अरू कुनै पनि रूपबाट म सहयोग गर्न, मलाई पनि सहयोग गर्नुहोला, मलाई पनि बचाइदिनु होला। म पनि एउटा सिङ्गो व्यक्ति हुँ, मेरो पनि तपाईँको भनिसकेँ यहाँ कि त कसैको झोलै बोक्छ होइन भनेदेखि पाइला पाइला सबैलाई खतरा म तपाईँको हल्ला राखेर एउटा जुद्ध शमशेर राणाको त्यतिखेर नि धर्मभक्त दशरथ चन्द्रहरूलाई मार्ने टाइमको जस्तो सरकारले यो अगाडि बढेको छ। हेर्नुहोस्, यो गल्ती हो। तपाईँलाई मार्न सक्छ, काट्न सक्छ, तर तपाईँको विचारलाई कसैले सक्दैन। मेरो तपाईँहरू सबैलाई फेरि पनि बधाई छ। जय नेपाल।